दशा बाजा बजाएर आउँदैन भन्ने उखान सुनेको थिएँ, हो रहेछ हजुरहरू। मैले चाहिँ घरमा आज चाहिँ मम्मीलाई चाहिँ म चाहिँ जङ्गल गएर मिठो मिठो निङ्रो अनि आँपहरू लिएर आउँछु भनेर मम्मी र भाउजूलाई चाहिँ एकदम आश देखाएर, पुरै परिवारलाई आश देखाएर गएको थिएँ जङ्गल भाइसँग। तर सोचेको भन्दा पनि खराब रहेछ बाटो चाहिँ। बाढी यति ठुलो थियो, रातभरि पानी परेको कारणले गर्दाखेरि बाटो लास्टै खराब थियो हजुर। आज नसोचेको दशा पऱ्यो मलाई चाहिँ। यहाँ भाइ र मलाई चाहिँ लड्दै लड्दै पछारिँदै गएको, जसो तसो दुःख गर्दै जाँदै थियौँ। अनि बिच बाटोमा चाहिँ लडेर अनि मोबाइलै खोलाले लगिदियो। खोज्दा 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 दुःख गरेको, बल्ल बल्ल दुःख गरेर किनेको मोबाइल खोज्दा आधी घन्टा पछाडि पानीमा डुबेको भेटाइयो। अनि ल्याउने बित्तिकै हजुर चामलमा डुबाएको अहिले अलिअलि चलिरहेछ। साह्रै आजको हाम्रो यात्रा चाहिँ कठिन थियो। प्लिज अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है त।
हेलो नमस्ते सबैजनालाई, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु हजुरहरू। मेरो नाम चाहिँ टिकाराम राई, म चाहिँ इलाम जिल्लाको चुलाचुलीबाट हजुरहरूसँग यसरी भिडियो मार्फत जोडिरहेको छु। हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ, जुनसुकै कुनाबाट भए तापनि सबैजनालाई welcome. आज नि हजुरहरू मेरो पुरानो गाउँको एकदमै मलाई याद आयो होइन, एकदमै धेरै याद आयो। किनभने त्यो मेरो पुरानो गाउँको त्यो अर्ग्यानिक चिसो माटोमा पलाएको ठुल्ठुलो निङ्ग्रो, आँप, खोर्सानी, कति हो कति हजुरहरू होइन, यति धेरै त्यहाँ सब्जीहरू पाइन्छ। विशेष गरी म आज मेरो भाइलाई मेरो साथी लगेर मेरो पुरानो गाउँ सिम्बले भन्ने ठाउँ जाँदैछु। अर्ग्यानिक निङ्ग्रोहरू कतिको पाउँछ होइन। हामी चाहिँ सबै निङ्ग्रो लभर हो, मम्मीलाई मनपर्छ, बुवालाई, हामी सबैलाई, किनभने निङ्ग्रोमा भिटामिनहरू पाइन्छ नि त। त्यही कारणले गर्दाखेरि निङ्ग्रो खोज्नको लागि चाहिँ हामी जाँदैछौँ। जानुपर्ने ठाउँ चाहिँ हजुरहरू कहाँ हो भन्दाखेरि यो डाँडाको माथिल्लोपट्टि। पहिल्यैदेखि मेरो भिडियो हेरेर माया गरिदिनु हुने हजुरहरूलाई त सबैलाई थाहा छँदैछ। नयाँ जोडिराख्नु भएको छ भने हजुरहरूलाई आज म यो मेरो घरदेखि हामी यहाँ बसाइ सरेर आएको 2 साल पनि भएको छैन, 1.5 साल जति हुँदैछ होइन। त्यो मेरो पुरानो बस्ती जानुको लागि चाहिँ कति टाइम लाग्छ र कस्तो कस्तो बाटो हिँड्नुपर्छ, कतिको उकालो ओह्रालो खोला नालाको बाटो हिँड्नुपर्छ, तपाईँहरूलाई प्लिज अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। हजुरहरूले पनि म सँगसँगै मेरो भिडियोद्वारा यात्रा गर्नुहोला। म सँगसँगै हजुरलाई देखाउँदै लानेछु होइन। त्यहाँ माथि यति राम्रो गाउँ छ हजुर, यति राम्रो गाउँ छ, हेर्नुहोस् हजुर। गाई बस्तु पाल्नुको लागि त सुविधै सुविधा, तेरो मेरो भन्ने छैन। त्यहाँ माथि एकदम 6 घर मात्रै हुनुहुन्छ होइन, मिलनसार, पहिला त धेरै हुनुहुन्थ्यो। त्यति राम्रो ठाउँ छ गाई बस्तु होइन, यसो सुँगुर पाल्नको लागि चाहिँ चारोहरूको लागि प्रशस्तै सुविधा छ क्या। तरै पनि एउटा कुरा चाहिँ के छैन भन्दाखेरि बाटोघाटो छैन, अनि बिजुली बत्ती नभएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल पढ्नु गाह्रो, बिरामी हुँदाखेरि साह्रो, बोकेर झार्नुपर्छ बिरामी, नुन तेल अनि सौदा लिनु आउनु साह्रो। त्यस्तै समस्याले गर्दाखेरि हामीले नचाहँदा नचाहँदै पनि त्यो ठाउँलाई छोडेर बसाइ सरेर अहिले यहाँ एक चोक्टा मात्रै माटो लिएर बसेको छौँ हजुरहरू। दुःखको कुरा त के छ भन्दाखेरि माथि चुलीमा बस्दाखेरि हामीले गाई बस्तु सुँगुरहरू पालेको थियौँ, किनभने जग्गा प्रशस्तै थियो नि त माथि त अब जङ्गलमा। यहाँ चाहिँ एक कट्ठा मात्रै हाम्रो जग्गा भएकोले गर्दाखेरि नचाहँदा नचाहँदै पनि बाख्रा पनि बेच्यौँ। हाम्रो गोरुहरू कस्तो माया लाग्दो थियो, गोरु पनि बेच्यौँ होइन। अनि अहिले हामीले खेती पनि गरेको छैनौँ, किनभने खेती गर्नलाई जग्गा नै छैन। त्यही कारणले यसो टाउको लुकाउने ठाउँ थोरै एक मुठी माटो किनेर चाहिँ हामी यहाँ बसिरहेको छौँ। त्यस्तै हो हजुरहरू। अनि दुःख सुख भनेको यस्तै रहेछ लाइफमा होइन। जति दुःख भए पनि के गर्नु होइन, दुःख देखाएर पनि के गर्नु र। सकेसम्म होइन भिडियो हेर्ने दाजुभाइ दिदीबहिनीहरू पनि मनोरञ्जन होस्, उहाँहरूलाई पनि दुःख परिरहेको यसो मन कस्तो कस्तो भएर बेला भिडियो हेरेर बरु उहाँहरू पनि हाँस्नुपर्छ क्या मेरो भिडियो हेरेर, रुने होइन। अनि त्यस्तो खालको अब यसो भिडियो चाहिँ बनाउनु मन लाग्छ, तर हजुरहरू के गर्नु, खुबी छैन। सो अब धेरै ढिलो नगरिकन बाटोघाटोहरू देखाउँदै लानेछु हजुरहरूलाई। कृपया अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है त। निङ्ग्रो कसरी मुठा खानुहुन्छ मम्मीले? निङ्ग्रो ल्याउँदैछु म, कसरी मुठा किन्नुहुन्छ?
मैले? मैले त फ्री खान्छु नि, कहाँ किन्नु हो,
निङ्ग्रो कतिको मनपर्छ? आँखा देखिन्छ, भिटामिन पाइन्छ नि त।
निङ्ग्रो त म त त्यति साह्रो मन परेन। म पनि पो जानुपर्ने, आँप छ होला हौ।
आँप त अब सकियो होला,
हरियो खोर्सानी सबै छ मैले हो है।
ल, अब खोर्सानीको लागि चाहिँ पहिला त मालिकनीलाई माग्नुपर्छ। भाउजूजी सलाम। तपाईँको पुरानो गाउँ जाँदैछौँ, त्यहाँ तपाईँको बारीतिर यसो खोर्सानीको यसो होइन, दुमहरूलाई पायो भने के ल्याउनु अनुमति छ?
ल्याउनु।
ल्याइदिनुहुन्छ? ल्याउँदा हुन्छ?
हुन्छ त, अन्त सुँगुरको खोर मुनितिर हेर न छ कि छैन।
ल, हस्। हजुर?
जाँटो ल्याउनु पर्ने भयो। रोपेर कोदो पिसेर पहिला अर्ग्यानिक दिएर खानु। जाँटो, जाँटो।
ल्याउन त कहिले
पुरानो घरको जाँटो।
ल्याउन त कहिले जाने हो भने?
अन्त ल्याउनु पर्छ।
दिन राम्रो लाग्यो भने जाँटो ल्याउनु पर्छ। अघि नै
पछि ल्याउँदा हुन्छ, पछि।
अहिले पनि कोदो पिस्नु पर्ने हो।
अन्त पछि। ल त हजुरहरू, अहिले चाहिँ हामी च्याट्टोसँगले चाहिँ अब मोहन भन्ने ठाउँ आइसक्यौँ होइन। यो चाहिँ मोहन हो। अब यो भिरको पल्लोपट्टि चाहिँ एउटा गाउँ छ मास्तला भन्ने, त्यो कटेर पनि हामी जानुपर्ने छ। खोला चाहिँ आज ठुलो रहेछ है हजुरहरू, ठुलो पानी पर्छ नि त यता चाहिँ राति।
यस्तो छ हेर्नु न। ल पछाडि कक्रेर आउँदैछ भाइ चाहिँ। बाटो आज एकदम डेन्जर छ। ल त फाइनली हजुरहरू यहाँबाट चाहिँ अब हाम्रो खोला नाला उकालो ओह्रालो अप्ठ्यारो बाटो सुरु भइसकेको छ होइन। यहाँबाट उता उँभो चाहिँ ओखन्द्रे भन्छ। ए अहिले घोडा घोडा चाहिँ रहेछ है पानी। ए त्यतिकोसम्म चाहिँ खोला रहेछ। एकदम रातभरि पानी परेको थियो नि त, त्यही कारणले गर्दाखेरि खोला चाहिँ घटेको रहेनछ। चप्पल छोडेँ त। यस्ता छ हजुरहरू। अब यो चाहिँ घोडा पिल्छाउने बुद्धि गरेको हो यसले चाहिँ। अब घोडा पिल्सिन्छ भने म के जान्नु र। अनि हजुरहरू यही हो क्या समस्या भनेको। लु हेर्नु त, गाउँ त राम्रो छ, ठाउँ राम्रो छ, गाईबस्तु पाल्नुलाई कति राम्रो छ, सुँगुर चारो सुँगुर पाल्नुलाई यहाँ कस्तो दामी दामी चरचरेहरू गक्लेटहरू पाउँछ क्या। तर समस्या एउटै छ, यी बाटोघाटो यस्तो छ अनि बिजुली बत्ती छैन हजुरहरू। लु हेर्नुहोस् अब। अनि यस्तोमा बिरामी हुँदा पनि कति तन्नामा बेरेर बोकेर बिरामीहरू झारेको हामी माथि हुँदाखेरि पनि त्यो सबै यादहरू ताजै छ होइन। अनि स्कुल आउँदाखेरि हामीले चाहिँ यो बाटो चाहिँ के गर्थ्यौँ भन्दाखेरि स्कुल नजिकैको पसलहरूतिर छोडिराख्थ्यौँ क्या हामीले चाहिँ किताबहरू। अनि त्यहाँ भनिराखेर अनि प्यान्ट खोलेर प्यान्ट काँधमा अनि नाङ्गुते भएर स्कुलबाट चुइँ चुइँ आइन्थ्यो। ल हाम्रो कुकुर डरायो, बोला न, आइज आइज आइज, चु चु चु, आइज आइज, लाए त सक्दैन के जानु, आइज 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 काली आइज आइज न, किन डराएको? डरायो नि यो यार, आइज बोला न बोला, आइज आइज, चुप चुप चुप, ला फर्क्यो यार, फर्क्यो। आउँदैछ आउँदैछ। तल देखा न। लु मान्छेलाई। चुप चुप चुप, आइज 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 आइज, चुप चुप चुप, ए लु छोडिदे, आउँदैन यो। जा हिँड्न। आइज आइज आइज, आइज आइज, बोला त ओइ, आइज आइज।
आइज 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 हिँड्न अगाडि। ल अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि हजुर ठ्याक्कै हाम्रो प्याकुले भन्ने ठाउँ आइसक्यौँ। यहाँ चाहिँ स्विमिङ गर्दा पनि हुन्छ, तर अहिले चाहिँ हामी जाँदा गर्दिनौँ, लुगा भिज्यो भने उकालो हिँड्न अलिकति गाह्रो हुन्छ क्या। भरे फर्किँदाखेरि चाहिँ यहाँ चुइकेन हानी घर गइँदैन होला। अब यहाँबाट चाहिँ हाम्रो उकालो सुरु हुन्छ, खोलाको बाटो छोड्ने हो यहाँबाट चाहिँ। अब यसको माथिल्लोपट्टिबाट चाहिँ सिधै उकालो लगभग अब हिँडाइमा भर पर्छ होइन, हामी चाहिँ अलिकति ढिलो हिँड्छौँ, त्यही भएर हामीलाई 20 मिनट जति चाहिँ उकालो हिँड्नुपर्छ, ठाडो न ठाडो उकालो। 20 मिनट जति उकालो हिँडेपछि तेर्सो आउँछ, तेर्सो आए पछाडि चाहिँ हाम्रो गाउँ आउँछ है त, पुरानो गाउँ। हजुरहरू धेरैजनाले सोध्नुहुन्छ किन खोलाकै बाटो हिँड्नुहुन्छ भाइहरू भन्नुहुन्छ, अनि बाटो नै यो मात्रै छ नि त। ओइ ए ल हेर्नुहोस् हजुर, अब हामी यहाँबाट उकालो चढ्छौँ। माथि बाटो थियो खनेको डाँडाको बाटो, अहिले त्यो डाँडाको बाटो पनि छैन। फाइनली हजुरहरू होइन, भाइ र म चाहिँ घर पनि आइसक्यौँ। आज यति ठुलो दशा लाग्यो, यति ठुलो दशा लाग्यो, कसम भएर कुरै नगरौँ। मेरो के भइरहेको छ अस्तिदेखि होइन, मेरो एकदम दशा मात्रै लागिरहेको छ क्या। अनि सुरु दिन चाहिँ सेविका बिरामी भयो साह्रो साह्रो, अनि उसलाई हस्पिटल लगो, अहिले पनि बिरामी नै छ। हिजो फेरि नानी साह्रो साह्रो भयो, नानी पनि ल्याइयो, नानी पनि ठिक भएको छैन, दबाई खाइरहेछ, नानी पनि बिरामी, सेविका पनि बुढी, बुढी पनि बिरामी। अनि आज निङ्रो खोज्नु भनेर पुरानो गाउँतिर कस्तो जोसिएर गएको, लडेर हातको पनि हालत यस्तो भएको छ, यहाँ पनि चोट लाग्यो हजुर। अनि यहाँ अर्को कुरा, यहाँ एउटा हेर्नु न, नङै उक्किएको एउटा, यहाँ एउटा नङै उक्कियो। बाटो यस्तो खराब थियो, यस्तो खराब थियो बाटो। अनि अर्को कुरा साह्रै दुःख लाग्दो कुरा चाहिँ हजुरहरू, फेरि पैसा नभएको माथि बिराम भएर घरमा ऋण लागिसकेको छ, त्यसै माथि बल्ल बल्ल जोडेको मोबाइल, अनि बल्ल बल्ल जोडेको मोबाइल अस्ति भर्खर 12,000 बनाएको, लडेर खोलामा पानीले बगाएर लगो, खोज्दा खोज्दा लगभग आधी घन्टा पछाडि मोबाइल भेटाइयो, पानी मुनि आधी घन्टा डुबेको। ल्याउने बित्तिकै अनि निङ्रो पनि खोजिनँ, मेरो होसै उड्यो क्या। अनि निङ्रो पनि खोजिनँ, त्यस पछाडि आत्तिएर कुदेर आएर चामलमा डुबाएको, बल्ल बल्ल अन्चाइ भएको छ। तर मोबाइलको हालत चाहिँ कस्तो भएको छ भन्दाखेरि हजुरहरू, यी तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यी यतापट्टि यस्तो चर्केको छ, छाराम छिरिम यहाँ कसरी देखाउनु ऐनामा हजुरहरूलाई। यहाँ पुरै पटपट गएको छ है, पटपट गएको छ। अब यहाँ कसरी देखाउनु, यो यस्तो छ पछाडिको, अनि अगाडिको डिस्प्ले नै गएको छ, झिमिक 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 भइरहेछ हजुरहरू। यहाँ डिस्प्ले चाहिँ म तपाईँहरूलाई कसरी देखाउनु अब यो। ल हजुरहरू, यो चाहिँ मैले भाइकोबाट भिडियो गरिरहेको छ, यस्तो हुन्छ क्या, यी यस्तो भइरहेछ। अब कसरी भिडियो अपलोड गर्नुपर्ने हो थाहा छैन होइन। यी झिम झिम झिम, यी अब स्विच अफ भएको फेरि हेर्नुहोस्, यी अब हेर्नु आफै फेरि अन हुन्छ। मैले जसो तसो भिडियो चाहिँ पर्खी पर्खी यी यस्तो छ, अब फेरि अन भयो, यहाँ धर्कामा आइसक्यो, यी अब टच हुनु छोडो फेरि। यी यस्तो भइरहेछ हजुर, समस्या यस्तो खालको आइरहेछ। ल हजुरहरू, हाम्रो बिरामी चाहिँ हालत यस्तो छ। अनि क्यामेरामा पानी पसेको छ, हेर त, देखिरहेछ एउटामा, अनि पानी पनि पसेको छ, मोबाइल पनि झ्याम झिम झिम भइरहेछ। आज दसैँ लागेको रहेछ। एक कुरो टाउको त ठिक भएको छ नि, अहिले के चाहिँ दुख्छ ठ्याक्कसँगले?
मेरो
पेट दुख्छ। एड्रिनको कस्तो छ अवस्था अहिले?
एड्रिनको पनि ज्वरै घट्दैन, के भएको।
यो बाजी दशा चाहिँ कसरी लाग्यो भन्दाखेरि हजुर, ठ्याक्क सुरुमा सेविकाको त्यो पेट साह्रो साह्रो दुख्ने उसको चाहिँ पहिल्यैदेखि त्यो सानैदेखि समस्या अरे, त्यो बच्चा हुँदादेखि हस्पिटल धाएको धाएको अरे क्या। अनि उसको चाहिँ त्यो रोग छ, अनि तल्लो पेट दुख्ने समस्या छ। हामी चेकअपमा पनि कति गइ बसिरहेको हुन्छौँ, अहिले चाहिँ धेरै भयो ग्याप गरेको, अनि हाम्रो धेरै ग्याप भएको छ, अहिले चाहिँ चेक नगरेर धेरै भयो। अनि उसको त्यो समस्या चट्टै मेडिकल लग्यो, त्यस पछाडि फेरि भोलिपल्ट नानी, अहिले नानी ठिक भएको छैन, मम्मीले कहाँ लानुभयो होला। अनि आज फेरि पैसा नभएको माथि जङ्गल निङ्रोको सब्जी खोज्ने गएको, निङ्रो सब्जी खोज्नु जाँदा मोबाइल पानीले लगिदियो र आधी घन्टामा धन्न भेट्यो। अनि 1 घन्टा 2 घन्टा जति चामलमा डुबाएको, झिम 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 भएर भए पनि स्विच अफ चाहिँ खोलियो। अहिले दुःख सुख चलिरहेको छ। झुक्केर घरि चलाउँदा चलाउँदा चलाउँदै झ्याप्पै जान्छ। तर अब मोबाइल भनेको यसो तपाईँले त धेरै माया दिनुभएको छ होइन, भिडियोहरू बनाउनु नबनाइ बस्न सकिँदैन। जसरी भए पनि भोलि म ऋणै खोजेर भए पनि, चोरेरै भए पनि भोलि मोबाइल चाहिँ बनाएर नै ल्याउने छु। अनि धेरै बोल्दा बोल्दै स्विच अफ भइहाल्छ। त्यही हो हजुरहरू, आज साह्रै दुःख पाइयो, साह्रै दुःख पाइयो।
लडेर हातको पनि अवस्था यो वाला। अनि यहाँ अम्ला पनि गइगयो।
हजुरहरू मेरो चाहिँ डिस्प्ले झिम झिम देखिरहेछ, हेर तपाईँ देखिरहेछ, स्विच अफ भने भन्नु ल म बोल्छु। अनि डिस्प्ले एकदम झिमझिम देखिरहेछ, हेर्नु त। मम्मीले त्यहाँ स्विच अफ भने भन्नु है। अनि तैँले भन उयो भन है, स्विच अफ भइगयो ल। यसरी बोल्दा बोल्दै स्विच अफ भइहाल्छ क्या हजुर। डिस्प्ले चाहिँ अब कसरी देखाउनु, अगाडिको क्यामेरा नै खुलेन होइन, एकदम झिम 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 डिस्प्ले। अब पानीमा डुबेको आधी घन्टापछि भाइ र मैले खोज्दा खोज्दा भेटी निकालेको, छामछुरुम गएको छ। डिस्प्ले झ्याप झ्याप जाने अनि अन हुन्छ, झिम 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 हुन्छ क्या। अनि दुःख सुख आज चाहिँ चलिरहेछ, हल्का फुल्का झिम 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 भइरहेछ, झिम झिम भइरहेछ।
धर्ना त त्यति धर्ना पत्ती पनि
अनि हजुर तर पनि अब यति धेरै माया साथ सपोर्ट गर्नुभएको छ होइन। अनि मेरो युट्युब च्यानलहरू सबै यहीँ छ, सबै
बर धर्ना पर्दै भित्र कति घन्टा
चलिरहेछ झिमझिम। अब जसो तसो तपाईँहरूले माया साथ सपोर्ट गर्नुभएको छ यति धेरै, मेरो सबै युट्युब च्यानलदेखि लिएर सबै आइडीहरू यहीँ छ,
धन्ना बर
देखिन्छ कसरी हो त्यो गर्दा तेरोबाट भइरहेछ। जसो तसो मैले अब भिडियो चाहिँ बनाइरहेको छु हजुरहरू होइन। जसरी भए पनि अब पैसा त छैन, तर म भोलि पैसा खोजेर हुन्छ कि चलिरहेछ, पैसा खोजेर हुन्छ कि के गरेर हुन्छ, म मोबाइल चाहिँ भोलि जसरी भए पनि बनाएर ल्याउने छु।
मै धन्ना यतिको पनि अनि बोलेको
अनि भोलि बनेन भने अब एक हप्ता जति चाहिँ मेरो भिडियो झर्दैन होला हजुरहरू होइन। अहिले फेरि मसँग तत्काली पैसै छैन क्या, अनि पैसा नभए पनि एकछिन लानु त, पैसा नभए पनि म जसरी भए पनि बनाएर नै तपाईँहरूसँग अर्को भिडियोमा अपडेट गर्नेछु।
ल एक दिनको फोटो देखिरहेको छ ल।
आजलाई चाहिँ यति नै हजुरहरू। बोल्दा बोल्दै मोबाइल स्विच अफ हुन्छ कति बेला थाहा हुँदैन, डिस्प्ले नै गएछ क्या, झिम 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 हुन्छ। अनि आज जसो तसो भिडियो दुःख सुख अपलोड गर्छु अनि चामला डुबाइदिन्छु। भोलि म पैसा सैसा खोजेर भए पनि जसरी भए पनि बजार लगेर मोबाइल बनाएर तपाईँहरूको माझमा उपस्थित हुने नै छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते। प्लिज माया धेरै देखाइदिनु होला है त यो भिडियोमा चाहिँ। ल thank you so much.